दाजु चाहिँ अङ्गीकृत, भाइ चाहिँ वंशज हुन्छ। कैलाश सिरोहियाजीले आफू भन्नुभएको छ, 5 वर्ष कैद त यसै हुन्छ नि। तपाईँ जेसुकै भन्नुहोस् न, मेरो दाजुको नागरिकता र मेरो नागरिकता फरक हो भने एउटै बाबु दाजु चाहिँ अङ्गीकृत ए जन्मसिद्ध, भाइ चाहिँ वंशज।
जन्मसिद्ध।
कसको छोरा त कैलाश सिरोहिया? उहाँले त नागरिकताको प्रमाणपत्र नै जालसाजी तौरले लिनुभयो।
ए कैलाश सिरोहियाले गरेको कृत्य होइन, जालसाजी हो। त्यसो भए कानुनले त्यसो भन्छ, जालसाजी।
अब किनभने 44 वर्ष अगाडि यो के अरे यो शरद कुमार भट्टराई भन्नेलाई विवरण दिने को तपाईँ कैलाश सिरोहिया। बदलिन्छ? बदलिँदैन। कैलाश सिरोहियाजीको नागरिकता नक्कली रहेछ, गलत रहेछ भन्ने प्रमाणित भयो नि। आफू अङ्गीकृत म वंशज हुँ भन्यो, तैँले वंशज हुँ भनेर त्यसलाई दिइस्, तर त्यो वंशजको रेकर्डै छैन त्यहाँ, किनभने जन्मसिद्ध मात्रै छ।
दिने शरद कुमार भट्टराई, पछि प्रतिलिपि दिने काशीराज दाहाल, होइन त? अब उनीहरू पनि अन्डर इन्भेस्टिगेसनमा अहिले आए भनिसके पछाडि त मिले मात्रै देख्यो। फेरि हजुरले भन्नुभयो कुनै कुराको विवरण तलमाथि गरेको भए त्यो कृत्य भयो, या त कागजै फेक बनाइसके पछाडि यो जालसाजी भयो। त्यसो यो जालसाजीको मतियार चाहिँ तिनजनै हुन्छन्, कैलाश सिरोहिया, मतियार के कसुरदार भन्छ यसलाई।
हो, मतियार होइन, मतियार होइन, कसुरदार, अभियुक्त। कैलाश सिरोहियालाई छोडेको कुरा अब मुद्दा चलाउन सक्दैन भनेको भए शरद कुमार भट्टराईलाई किन समाउनु पर्यो? यति सामान्य कुरा पनि नबुझ्ने भने कोही भागी जान्छ अथवा बेपत्ता हुन्छ, प्राप्त गर्न सकिँदैन, अथवा त्यसलाई थुनामा राखेन भने अर्को गम्भीर कुनै अर्को अपराध गर्न सक्छ भन्ने लाग्यो भने अनुसन्धान अधिकारीले मुद्दाको अनुसन्धान गर्ने प्रयोजनको लागि थुनामा नराखिकन पनि हाजिर जमानीमा छोडेर कार्यवाही गर्न सक्छ। यसो गर्ने बित्तिकै अदालतले हिजो पक्राउ पुर्जी गर्न अनुमति दिएको अथवा यो दोहोरो नागरिकता अथवा नक्कली नागरिकता अथवा नागरिकता किर्ते नागरिकता अथवा नागरिकताको विवरणको मुद्दा त अदालत समक्ष पुगेकै छैन, किनभने चार्जसिटै बनाएको छैन नि,
अन्डर इन्भेस्टिगेसनमै छ होइन, अनुसन्धानको भित्रै छ कैलाश सिरोहियाको प्रकरण।
इन्भेस्टिगेसनमै छ। हो। अनि त्यसैले गर्दाखेरि हुन चाहिँ अब फेरि यो सबैले गर्ने रमाइलो यो कैलाश सिरोहियाले चाहिँ नपाउने भन्ने कुरा त भएन। त्यसै कारणले गर्दाखेरि हाम्रा यी अब अहिले हाई प्रोफाइलै भन्नु पर्ला, जसले जति ठुलो कसुर गर्यो ऊ उति ठुलो मान्छे हुने हाम्रो यो राज्य प्रणाली रहेछ। हिजो कृष्णबहादुर महराजी पनि सुन प्रकरणमा बेपत्ता हुन लाग्दाखेरि, भाग्न लाग्दाखेरि पुलिसले पक्रियो र बयान सायन गर्ने काम कार्यवाही हुँदाखेरि उहाँ बिरामी हुनुभयो र दिनको लाख रुपियाँ तिर्ने अस्पतालमा भर्ना हुनुभयो। अनि जब प्रहरीले मुद्दा चलाउन अथवा हिरासतमा राख्नु पर्दैन भन्यो, तबदेखि फेरि उहाँ स्वस्थ भएर कुद्नुभयो। त्यसै गरेर अहिले पनि कैलाश सिरोहियाले पनि त्यही कुरा गर्नुभयो। उहाँलाई हिरासतमा राखेर कार्यवाही गर्दाखेरि उहाँ बिरामी हुनुभयो। अनि बिरामी भएको कुरा होइन, अब भागी जाने होइन, मासी जाने होइन। त्यस कारणले गर्दाखेरि तपाईँ अनुसन्धानमा अनुसन्धान अधिकारीले खोजेको बेलामा उपस्थित हुने भनेर तपाईँलाई जब धरौटीमा रिहा गरिदियो, फेरि तपाईँ हेलिकप्टर चढेर सद्य हुनुभयो।
त्यो त बिरामी भएर, सिरियस बिरामी भएर हेलिकप्टरमा लिएर आएर मेडिसिटीमा राखेको मान्छे प्रहरीले छोड्ने बित्तिकै कसरी डिस्चार्ज हुन्छ?
तर
बिरामी त अझै बिरामी उपचार गर्नु पर्ला नि त।
त्यो यसै कारणले गर्दाखेरि यो देशको मैले ओटिभीसँग यो यस्ता विषयमा कुरा गर्दा धेरैचोटि भनेको छु, यो देशको अदालत, यो देशको अस्पताल सम्पूर्ण कसुरदारहरू जो अर्बौंको भ्रष्टाचार गर्ने, नेपाली जनतालाई बेच्ने, सम्प्रभु सत्ताका मालिक नेपाली जनता हुँ भन्नेलाई भुटानी शरणार्थी बनाउने र त्यसको आडमा अर्बौं करोडौं जम्मा गर्ने जो जो कसुरदारहरू छन् तिनीहरू बिरामी हुँदा मात्रै बस्ने अस्पताल हो त्यो। किनभने तपाईँ हाम्रो हैसियतले पुग्दैन, कुन नेपालीले यो मेडिसिटी अथवा कुनै केमा चाहिँ भर्ना हुन सक्ला। यसै कारणले यो प्रक्रिया, यो प्रकरण चाहिँ अहिले कैलाश सिरोहियाकोमा अपवाद नभएको मात्रै हो।
यो वास्तवमा लक्षितै थियो अथवा वाञ्छितै थियो।
हो सर, मैले भनेको जस्तो उनलाई चाहिँ सामान्य ढङ्गले छोडेर अनुसन्धान अधिकृतले खोज्दा आउने गरी छोड्न मिल्ने रहेछ त, अस्ति नै त्यो जात्रा गरेर किन समातेको, कार्यकक्षबाट किन त्यो जात्रा गरेर जनकपुर लिएर गएको भन्ने प्रश्न चाहिँ मेरो हो।
हो,
यदि साँच्चै थुनामा राखेर अनुसन्धान गर्न पर्ने गरी यो गम्भीर प्रकृतिको विषय थियो भने अहिले किन छोडेको हाजिरी जवानीमा?
अब कुरा अलिक
यो कैलाश सिरोहियाको गल्ती हो र?
यसैले यसमा अलिकति हामीले बुझ्न चाहिँ के जरुरी छ भन्ने म निवेदन गर्छु भने उहाँलाई गिरफ्तार गरुन्जेल उहाँ बिरामी हुनुहुन्न। उहाँले तीन तीन पटक अदालतमा आफ्नो खालको तीन तीन पटक म्याद थप गर्दाखेरि आफ्ना कुराहरू भन्नुभयो, उहाँ बिरामी हुनु भएन र उहाँलाई सरकारी निकायले छोड्ने कुनै लक्षण पनि देखिएन। यस कारणले गर्दाखेरि अब हिरासतमा राखेर मान्छे मरोस् भन्ने कुरा त मुद्दा चलाउने निकायले पनि गर्ने होइन।
अहिले नछोडेको भए के कैलाश सिरोहिया त्यो अवस्थामा पुगेका थिए?
एकैछिन, किनभने त्यो अवस्थामा पुग्छ भन्ने नाटक मञ्चन गरियो। यसै कारणले गर्दा यो भागी जाने पनि होइन र बिरामी छ, अशक्त छ भनेदेखि पहिले त उसको स्वास्थ्य स्थितिको बारेमा त राज्य पनि संवेदनशील हुने कुरा भयो। त्यसैले त्यो अस्वस्थताको गैरकानुनी नाजायज फाइदा उठाएर सबै भ्रष्टाचारका यस्ता नागरिकताका कसुरदारहरूले यो उन्मुक्ति हासिल गरिराखेका छन्, जुन सत्ता, शक्ति, सम्पत्तिको सबैको यो बल हो र यसको दुरुपयोग
ए त्यसो अहिले कैलाश सिरोहिया छुटेको चाहिँ बिरामी भनेरै छुट्या हो।
हो।
उनी बिरामी भए, अब भागेर जाँदैनन्, केही गर्दैनन्, सहयोग गर्छन्, चाहिँदाखेरि उपलब्ध हुन्छन्, अनुसन्धान उनलाई बाहिर राखेर पनि गर्न सकिन्छ, अब थुनिरहनु परेन भन्ने प्रहरीलाई लाग्यो त्यसो भए नि त।
अनि हो र
त्यो प्रहरी 3 दिन अगाडि त म्याद थप्न गइरहेको थियो त, 10 दिन थपिदिनु पऱ्यो भन्दै छोडे उनी रहेछ, सहयोग गर्ने रहेछन्, बाहिर रहेर पनि गर्न मिल्ने रहेछ, अनि किन गरेको त्यो सब चिज चाहिँ भन्न खोजेको हो।
हो, यसै कारण हो, यसै कारणले गर्दा सब ख्यालठट्टा होइन।
सब ख्यालठट्टा चल्छ सर यो देशमा, ख्यालठट्टा चल्छ यो देशमा।
यो मैले धेरैचोटि भनेको छु, सरकारले ठुला माछा समायो भन्छन्, यो ठुला माछाले सरकार समाएको हो के? अहिले भर्खरै आदरणीय पत्रकार महोदयले जिज्ञासा राख्नुभए जस्तो 10 दिनको लागि म्याद थप्न लिएर जाने त्यही सरकारी वकिल, पटक पटक म्याद थप्न लाने त्यही सरकारी वकिल, अनि होइन भोलि त छोड्नु पो पर्ने रहेछ, यो त बिरामी भयो थरहरी मर्न पो आँट्यो भन्ने पनि त्यही सरकारी वकिल। भनेपछि कैलाश सिरोहियाजीले त उहाँलाई गिरफ्तार गरेको समयमा प्रारम्भमै उहाँले भन्नुभयो कि 7 राजनीतिक दलले गणतन्त्र ल्याउनका लागि जे भूमिका निर्वाह गरे होला, मैले त एक्लै 8औं दल भनेर निर्वाह गरेका थिएँ। भनेपछि अब यो गणतन्त्रको सरकारले सिरोहियालाई कति समाउने होला भने, यसै कारणले ठुला माछाले सरकार समाएको उदाहरण हो यो।
उहाँले त भन्नुभएको थियो नि 62 63मा तपाईँहरू कहाँ हुनुहुन्थ्यो, मैले आन्दोलन मचाएको थिएँ, मैले सहयोग गरेको थिएँ, यो व्यवस्था ल्याउनलाई मेरो ठुलो हात छ भन्ने दाबी उहाँले गरिरहनु भएको थियो।
हो,
त्यसो पर्दा पछाडि केही ठुलै गेम भयो नि त कैलाश सिरोहियालाई अहिले छोड्नुको पछाडि, किन प्रहरी त अहिले लुत्रुकै भयो नि त यो कुरामा, गल्यो पुलिस,
पर्दा पछाडि होइन, अब पर्दा पछाडि ठुलै गेम होइन कि पर्दा पछाडि के छ र भने सबै पर्दा अगाडि नै छ।
फत्रक फत्रक परेन त।
अब फत्रक फत्रक
गृहमन्त्रीको पनि केही लागेन यसमा भन्ने देखिन्छ होइन त।
होइन
ठुलै पावर एक्सर्साइज भयो यसमा, प्रधानमन्त्री लाग्यो होला या अरू कोही लाग्यो होला, देखिहाल्यो अमेरिकी दूतावासले विज्ञप्ति जारी गरेको थियो, यत्रो प्रेसर क्रिएट भयो होला सारा। त्यो कैलाश सिरोहिया पक्राउ परेको दिनदेखि नेपालमा लोकतन्त्रै गएको थियो, प्रेस स्वतन्त्रता नै हनन भएको थियो, हिरिक हिरिक थियो, कोमामा थियो नेपालको लोकतन्त्र। कैलाश सिरोहिया छुटे, लोकतन्त्र पनि बाँच्यो। अब त्यही होइन कुरा।
हो। यसैले यो पद, सत्ता, शक्तिको दुरुपयोग भनेर त हामीले अहिले भर्खरै कुरा गरिसक्यौँ। र नागरिकताको कसुरको बारेमा राज्यले अथवा मुद्दा चलाउने निकायले कसैलाई गिरफ्तार गर्दैमा नागरिकता जस्तो विषय भनेको नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि संविधानमा पनि तपाईले लेख्नुभयो हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेख्नुभयो।
त्यो सार्वभौम सत्ताको प्रयोग कहाँबाट हुन्छ? निर्वाचनको प्रयोगबाट, माध्यमबाट हुन्छ। निर्वाचनद्वारा निर्वाचित भएर आएको मानिस र फेरि के भने यो संविधानले गरेको व्यवस्था अनुसार मुलुकको प्रधानमन्त्री, राष्ट्रपति जस्ता पदहरू, प्रधान न्यायाधीश यस्ता जस्ता पदहरूमा नियुक्त हुनको लागि वंशजको नागरिकता हुनुपर्छ। यसै कारणले देशको सम्प्रभु सत्ता सम्पन्न नेपाली जनताले मतदान गरेर नेपालको सम्प्रभुताको राजकीय र कार्यकारी अधिकारको प्रयोग हुने हो। त्यो नेपालको सम्प्रभु सत्ताको किनबेच दुरुपयोग गर्ने कुरामा तपाईले एउटा कोही बिरामी भएको बहानामा त्यसलाई छोड्न बाध्य हुन्छ सरकार, राज्य भने यो। र अहिले तपाईले भनेअनुसार जबकि नागरिकताको बारेमा विवाद उठेको छ, सम्पूर्ण आम सञ्चार जगत खतम भयो भनेर जे कुरा भनिएको छ, वास्तवमा मलाई त लाग्छ यो आम सञ्चारका लागि, नेपालको आम सञ्चार भने होइन, विश्व आम सञ्चारको लागि यो बेइज्जत र अपमानको विषय हो।
एउटा लज्जाको विषय भयो होइन?
आम सञ्चार, आम होइन,
कैलाश सिरोहिया नागरिकतामा गल्ती गर्ने,
आम सञ्चारलाई कसले प्रश्न उठाएको छ? कान्तिपुरमा अथवा ओटिभीमा अथवा गोर्खापत्रमा, यो अखबारमा यो नलेख कसले भनेको छ? कैलाश सिरोहियाजीको प्रश्नलाई लिएर आम सञ्चारलाई के भनेको छ राज्यले? केही भनेको छ?
उसले तर्साउन खोज्यो रे, हनन गर्यो, आक्रमण गर्यो, समाचार लेखेका कारणले।
कसैले भनेको छ?
कैलाश सिरोहियालाई त नागरिकताका कारणले पक्राउ गरेको भनेकै छैन नि उनको पत्रिकाले अथवा उनको सङ्गठन, उनको जुलुसले त भनेन नि कहिले पनि। प्रतिशोध साँच्यो सरकारले, प्रतिशोध, प्रतिशोध दुईटा शब्द निकै चर्चामा रह्यो यो हप्ता नेपालमा, प्रेस स्वतन्त्रता र प्रतिशोध। परिभाषा के हो थाहा छैन, यसको परिभाषा गर्नु पर्यो अलिकति।
अब फेरि अहिले जुन जिज्ञासा तपाईले राख्नु भएको छ के यो आम सञ्चार भनेको यो नागरिकता प्रकरणमा कैलाश सिरोहियालाई गिरफ्तार गरेको कुरा बेठिक हो भन्ने मात्रै आम सञ्चार हो? कसैको नागरिकता कसैले दुरुपयोग गरेर छ, कृत्य गरेर छ, जालसाजी गरेको रहेछ भन्ने कुरा कुनै आम सञ्चारले भन्यो भने त्यो आम सञ्चार होइन, त्यसले भनेको चाहिँ कुरा होइन।
होइन, अरूले गरेको कुरा त उहाँहरू फेक भन्नुहुन्छ, कपोकल्पित भन्नुहुन्छ, प्रोपोगान्डा भन्नुहुन्छ, यस्तै यस्तै कुरा गर्नुहुन्छ। अरूको कुरालाई उहाँहरूले मान्यता दिनुहुन्न।
अब
अहिले कैलाश सिरोहिया, कान्तिपुर, उहाँहरूसँग पछि लाग्ने अरू अरू कति भाइ के के चर्चा हुन्छ, उहाँहरूको परिभाषामा कैलाश सिरोहियालाई पक्राउ गरेर सरकारले प्रेसमाथि दमन गर्यो, हस्तक्षेप गर्यो, प्रेस स्वतन्त्रता कुण्ठित गर्न खोज्यो, तर्सायो, प्रतिशोध लियो। किनभने उहाँले समाचार लेख्नुभयो रवि लामिछानेको सहकारी ठगीका सन्दर्भमा। त्यो समाचार लेखेका कारणले नागरिकता देखाएर तर्सायो। समाचार लेखेको कारणले पक्राउ गरेको रे उहाँलाई, नागरिकताको कारणले होइन। काहीँ पनि नागरिकता भनेको छैन नि त उसले त।
त्यसैले रवि लामिछानेको होला नहोला आफ्नो ठाउँमा छ। रवि लामिछाने समेत जोडिएको गोर्खा मिडिया नेटवर्क अथवा जे जे छन्, सूर्य दर्शन सर्शन जे होला, यो धेरै त्यही कुरा दोहोऱ्याइराख्नु आवश्यक छैन भने रवि लामिछानेले सहकारी ठगी गरेको भनेको कुरा लेख्दाखेरि चाहिँ आम सञ्चारको इज्जत भयो। अनि नेपालको नागरिकताको दुरुपयोग गर्नुभयो, कृत्य नागरिकता भयो भन्दा चाहिँ अनि यो देशको आम सञ्चारको अपमान भयो। यस्तो पनि कुनै व्याख्या, विश्लेषण र परिभाषा हुन्छ? यदि त्यसै भन्ने हो भने त अहिले गृहमन्त्री भएको व्यक्ति रवि लामिछानेको इज्जत, मर्यादा, मान प्रतिष्ठा के भयो त भने? यस कारणले गर्दाखेरि तपाईँले जुन आग्रहका साथ यो जे कुरा भन्नुभएको छ र तपाईँ कैलाश सिरोहियाजी, तपाईँलाई फेरि पनि मेरो चाहिँ विनम्रताका साथ निवेदन छ, तपाईँ आफूले आफ्नो नागरिकता किर्ते हो भन्नुभयो,
कैलाश सिरोहियाले नै भने, कैलाश सिरोहियाले बोलेका छन्, यो प्रमाणित गर्न सकिन्छ।
पख्नुहोस् न, हतार गर्दा पो कुरा बिग्रिन्छ त। यो अहिले धनुषाको तत्कालीन प्रजिय शरद कुमार भट्टराई यो काशीराज दाहाललाई पक्रिएपछि उहाँले त्यसबारेमा हिजोको अखबारमा, आफ्नो अखबारमा भन्नुभएको छ, नागरिकता जारी गर्ने क्रममा भएका त्रुटि प्रशासनले सम्बोधन गर्ने भनेपछि नागरिकता जारी गर्ने क्रममा मेरो नागरिकता त्रुटिपूर्ण रहेछ त भन्नुभयो नि उहाँले। तपाईँ आफै भन्दै हुनुहुन्छ, किन अरू आम संचारलाई गाली गर्दै हुनुहुन्छ भने?
कैलाश सिरोहिया आफैले स्वीकारे मैले कृत्य गरेको हुँ भन्ने कुरा यसरी बुझ्यो होइन त? अथवा उनको नागरिकतामा समस्या छ, त्रुटि छ,
एकैछिन शिवजी, एकैछिन, यो कृत्य होइन फेरि,
के हो त?
यसैले भनेको नागरिकता जारी गर्ने क्रममा भएका त्रुटि प्रशासनले सम्बोधन गर्ने भनेर उहाँले जुन त्यो प्रशासनको मान्छेलाई भन्नुभयो के उहाँ नागरिकताको प्रमाणपत्र बनाउन जाँदा कैलाश सिरोहियाको बाबुको नाउँ घाँसीराम हो, आमाको नाम अर्को कुनै मायादेवी अथवा हरिकुमारी जेसुकै हो, अनि यो मितिमा जन्मेको हो भन्ने कुरा त्यो सिटी अफिसको हाकिमले जान्दछ? कसले भन्ने? जो नागरिकता दिन जान्छ उसले दिने न हो विवरण, दिने हो एकैछिन।
लिन जानेले विवरण लिएर जान्छ।
त्यसैले उहाँ आफैले के भन्नुभयो भने नागरिकता लिनका लागि मैले त्रुटि गरेँ। त्यसैले अब किर्ते भन्ने कुराको लागि किर्ते भनेको चाहिँ के हो भने सधैँ लिखतको अङ्क मिति बेहोरा थपघट गर्यो भने किर्ते हुन्छ, तर कागजै किर्ते बनायो भने त्यो चाहिँ जालसाजी हुन्छ, त्यो चाहिँ नक्कली हुन्छ। यस कारणले गर्दाखेरि नागरिकता प्रमाणपत्र किर्ते गर्ने भन्ने त्यसमा भएको बेहोरा तलमाथि सच्याउने त्यो किर्ते भयो। तर उहाँले त नागरिकताको प्रमाणपत्र नै जालसाजी तौरले लिनुभयो।
ए, कैलाश सिरोहियाले गरेको कृत्य होइन, जालसाजी हो। त्यसो भए कानुनले त्यसो भन्छ, जालसाजी।
अब किनभने उहाँले के भन्नुभयो, मेरो बुवाको नागरिकता अङ्गीकृत हो, भारतको मान्छे नेपालमा आएर नागरिकता लिनुभयो अङ्गीकृत, र मेरो दाजुको नागरिकता, मेरो दाजुहरूको नागरिकता गोविन्द प्रसाद पुनम कुमारीको नागरिकता चाहिँ जन्मसिद्ध हो भन्नुभयो। किनभने बाबुआमा नेपालमा आए र तिनै अङ्गीकृत नागरिकताबाट म पैदा भएँ, म जन्मसिद्ध भएँ भने म चाहिँ जन्मसिद्ध भएँ, मेरो भाइ कैलाश चाहिँ कसरी वंशजको हो?
कैलाश सिरोहियाको दाई जन्मसिद्ध, पहिला जन्मेको अझ दाई चाहिँ, पछि जन्मेको भाइ चाहिँ वंश के त्यो त नेपालमा आएर जन्मिया होला नि त यिनी चाहिँ।
हो हो। पछि एकैछिन कुरा एकैछिन हामी बुझौँ न। अङ्गीकृत भन्ने बित्तिकै बाहिरको मान्छे नेपालमा आयो, के के शर्त पुरा गर्नु पर्थ्यो, ऊ नेपालमा जन्मेको होइन, ऊ अङ्गीकृत नागरिक भयो। नेपाली नागरिक सरह अङ्ग भयो, अङ्गीकृत अङ्गको अङ्गीकरण गरियो त्यसलाई। अब म अङ्गीकृत भएँ भने म नेपालमै बस्छु, अब मबाट मेरो छोरा पैदा भयो भने त्यो कसरी जन्म भयो? जन्मसिद्ध भयो। म अङ्गीकृत बाबु नेपालमा बस्ने, ऊ जन्मसिद्ध भयो। अब कसरी वंशज हुन्छ त भन्ने हो भने अब मेरो नाति चाहिँ के हुन्छ भने वंश, हजुर बुवा बुवादेखि नातिसम्म गर्दा अब म वंशज भएँ। त्यसैले एउटै जन्मसिद्धको दाजु चाहिँ वंशज, ए दाजु चाहिँ अङ्गीकृत, भाइ चाहिँ वंशज हुन्छ। कैलाश सिरोहियाजीले आफू भन्नुभएको छ, 5 वर्ष कैद त यसै हुन्छ नि, तपाईँ जेसुकै भन्नुहोस् न। र फेरि
भने कैलाश सिरोहियाले आफैले बोलेको कुराले उनलाई 5 वर्षभित्र हाल्नलाई पर्याप्त आधार देखियो। अब अरू थप अनुसन्धानै गर्नु परेन होइन त?
उहाँले होइन,
अरू त जोडिँदै जाला।
म तपाईँलाई उहाँले 8129 को बयान जे गर्नुभएको छ त्यो कुरालाई म तपाईँलाई भन्दैछु। कसैको प्रतिशोधले जाहेरी दिँदा 44 वर्ष अघिको नागरिकता विवरण बदलिन्छ, ठिक्क भन्नुभयो। किनभने नागरिकता त तपाईँले तलमाथि भन्नुभएको थियो नि, अब त्यो विवरण बदलिन्छ र? त्यही बदलिएन र त पक्रियो भनेको। खोइ कुरा बुझिया?
ए, उनी आफै भनिराखेका छन् कसैले
44 वर्ष अघिको बदलिन्छ भने 44 वर्ष अगाडि यो के अरे यो शरद कुमार भट्टराई भन्नेलाई विवरण दिने को तपाईँ कैलाश सिरोहिया। बदलिन्छ? बदलिँदैन, किनभने हेर्दा चाहिँ अब त्यो नक्कली भयो।
हो। अब यहीँनिर उनलाई नागरिकता दिने त्यो भट्टराई र अर्को अधिकृतलाई अहिले पक्राउ पूर्जी जारी गरिरहेछ, काशीराज दाहाल होला होइन, शरद कुमार भट्टराई।
काशीराज
भनेपछि त अदालतले यसो हेर्दाखेरि यो विषयमा गाम्भीर्यता देखिराखेको छ नि त। अनि उनी चाहिँ कसरी छुट्ने भनेको, उनलाई नागरिकता दिने मान्छेलाई थुन्यो, अब तिनजनालाई सँगै राखेर अनुसन्धान गर्नुपर्ने नि त, भित्र अलिअलि मचड खुवाउँदै जनकपुरको के हो यो, अलि मान्छेलाई चित्त बुझिरहेको छैन क्या यसमा।
कुरा न होइन, एकछिन एक कुरा होइन, यो हाम्रो धेरै आम सञ्चार साथीहरूले पनि कुरा बुझ्नु भएको छैन। अहिले शरद कुमार भट्टराई र काशीराज दाहाललाई पक्रिएपछि त कैलाश सिरोहियाजीको नागरिकता नक्कली रहेछ, गलत रहेछ भन्ने प्रमाणित भयो नि। किनभने गलत मान्छेलाई नागरिकता सिफारिस गर्ने त होइनस् भनेपछि तैँले सिफारिस नगरेको भए त ऊ पाउँदैन थियो। हो, त्यसैले तैँले पनि अङ्गीकृतलाई वंशज भनिस्, अनि त्यसले आफू अङ्गीकृत म वंशज हुँ भन्यो, तैँले वंशज हुँ भनेर त्यसलाई दिइस्, तर त्यो वंशजको रेकर्डै छैन त्यहाँ, किनभने जन्मसिद्ध मात्रै छ।
ए त्यसमा यहाँ कैलाश सिरोहिया मात्र होइन, यो नागरिकता दिनेहरू पनि जाने भयो यसमा।
फेरि अझै मैले
सर यो नागरिकता लिने बेलाको कुरा बताउँदाखेरि राम्रो होला। यो विवरण भनेर लिएर जाने त कैलाश सिरोहिया हो नि त। म वंशज हुँ, यहाँ हुँ, यति वर्ष पुगेँ, यसो भयो उसो भयो भनेर लिएर जाने उनी।
अघि भनिसकेँ मैले,
त्यो कागज अनुसार नागरिकता दिने शरद कुमार भट्टराई, पछि प्रतिलिपि दिने काशीराज दाहाल, होइन त? अब उनीहरू पनि अन्डर इन्भेस्टिगेसनमा अहिले आए भनिसके पछाडि त मिले मात्रै देख्यो। फेरि हजुरले भन्नुभयो कुनै कुराको विवरण तलमाथि गरेको भए त्यो कृत्य भयो, या त कागजै फेक बनाइसके पछाडि यो जालसाजी भयो। त्यसो यो जालसाजीको मतियार चाहिँ तिनजनै हुन्छन्, कैलाश सिरोहिया, मतियार के कसुरदार भन्छ यसलाई,
हो मतियार होइन, मतियार होइन, कसुरदार, अभियुक्त। मतियार भनेको चाहिँ मत सल्लाहमा पस्ने, तर आफै कसुर गर्ने। मैले नागरिकता बनाएर कसुर गरेँ, तपाईँले झुटा विवरण दिएर कसुर गर्नुभयो। तपाईँले प्रेमसँग भन्नुभएको छ कैलाशजी, मेरो दाजुको नागरिकता र मेरो नागरिकता फरक हो भने एउटै बाबु, दाजु चाहिँ अङ्गीकृत जन्मसिद्ध, भाइ चाहिँ वंशज।
जन्मसिद्ध।
कसको छोरा त कैलाश सिरोहिया
अरू अरू पनि अरू अरू दाजुभाइ दिदीबहिनी जति छन् अरू सबै जन्मसिद्ध, सिङ्गो एकजना कैलाश सिरोहिया चाहिँ वंशज।
वंशज।
अझ गल्ती मेरो होइन भन्छन्, फेरि गल्ती मैले गरेकै छैन, गल्ती गरे भए पनि उनीहरूले गरे होला रे।
एकैछिन उहाँ, एकैछिन होइन होइन, उहाँले गल्ती गरेकै छैन, कहाँ गर्नु?
अझ
किनभनेदेखि वंशजको नागरिकताको ढड्डै छैन त अनि के गल्ती गर्नु पर्यो भने, त्यो नक्कली भएन भनेको, के गल्ती गर्नु पर्यो भने रेकर्ड भएको भए पो यहाँ गल्ती भएछ भन्नु,
उनलाई वंशजमा नागरिकता लिएका छन्, त्यसको रेकर्ड पनि हामीसँग छैन, नेपाल सरकारसँग डट्दै छैन, विवरणै छैन,
त्यो ढड्डै छैन, ढड्डै छैन। किनभने दाजु वंशज के अरे जन्मसिद्ध, भाइ वंशजको त रेकर्ड हुने कुरै भएन नि भने, कोही कुरा बुझेको
जन्मसिद्ध। त्यसकारणले यो जालसाजी भयो। जस्तो यसो हेर्दाखेरि अब एउटा शङ्का चाहिँ उनी जसरी छुटे एकदम सजिलो रूपमा, उता अहिले जे भए पनि हाजिरी जवानीमा उनी छुटेका छन्, अनुसन्धान हुँदै गयो हो।
जालसाजी छुट्या छैनन्, धरौटीमा जे राखेको
यही कुराले चाहिँ अब शङ्का भयो नि त। उताबाट एकदम सिरियस बिरामी भएर भनेर हेलिकप्टरमा लिएर आइयो, यता छुट्ने बित्तिकै उनी एकदम हट्टाकट्टा हिँड्दै घर गइहाले। कतै अब यो अनुसन्धान फेयरली हुन्छ कि हुँदैन? कैलाश सिरोहियाले त अब बाहिर निक्लेर त उनले त धम्कीपूर्ण भाषामा विज्ञप्ति जारी गरेका छन्।
छ।
एउटा अन्डर इन्भेस्टिगेसनमा भएको मान्छेले त्यसरी विज्ञप्ति जारी गर्न मिल्थ्यो कि मिल्दैन थियो होला? राज्यलाई थर्काउने गरी मलाई चाहिँ थुन्नेहरूको विरुद्ध भले उनले कानुनी उपचार गर्छु भनेका छन्, तर उनले चाहिँ त्यहाँ प्रष्ट दम्ब देखाएर विज्ञप्ति जारी गरेका छन्। बाहिर आएर एउटा अभियुक्त जो चाहिँ नि अनुसन्धानमै छ अन्डर इन्भेस्टिगेसनमा, उनले यो धम्कीपूर्ण भाषा प्रयोग गर्ने ब्याकअप कहाँबाट पाइरहेछ? र यसले अहिले मान्छेलाई चाहिँ अब सिरोहियाको नागरिकता प्रकरणमा गम्भीर रूपमा सत्य तथ्य निष्पक्ष, दुधको दुध पानीको पानी भन्छ नि, यसरी अनुसन्धान हुन्छ कि हुँदैन भन्ने एउटा आशंका त पैदा गर्यो नि, गरेन?
तपाईँहरू आशंका गर्नुहुन्छ, देख्नुहुन्छ, म निश्चितता देख्छु।
अनुसन्धान नहुने निश्चितता देख्नुहुन्छ?
एकैछिन म चाहिँ कसुरमा उहाँलाई सजाय हुने निश्चितता देख्छु, तपाईँहरू चाहिँ शङ्का देख्नुहुन्छ। अब तपाईँले भन्नुभए अनुसार कैलाश सिरोहियाजीलाई नागरिकताको प्रश्नमा कारबाही अगाडि नबढाउने अथवा अन्यथा यो नगर्ने भनेको भएदेखि, त्यस अभिप्रायले छोडिएको भन्ने भएदेखि उहाँलाई नागरिकता दिने र उहाँको श्रीमतीको नागरिकतामा पनि सिफारिस गर्ने शरद कुमार भट्टराईलाई अदालतले नागरिकता प्रकरणमा गिरफ्तार गर्नका लागि पक्राउ पुर्जी गर्ने अनुमति कसरी दिन्छ? झन् उहाँलाई यो कसुर अपराध खम्बिर भयो। हिजो मलाई मात्रै समात्या थियो, होइन मैले दिएको हुँ भनेर शरद कुमार भट्टराईले भन्नुभयो, ए नक्कली नागरिकता सफाइ दिने त, ल तँ पनि आइज भने। सधैँ हो, कैलाश सिरोहियालाई छोडेको कुरा अब मुद्दा चलाउन सक्दैन भनेको भए शरद कुमार भट्टराईलाई किन समाउनु पर्यो? यति सामान्य कुरा पनि नबुझ्ने भने
त्यसो भए उम्किन सक्ने चान्स छैन कुनै पनि।
उम्किन सक्ने होइन।
जुनसुकै पावर होस्, जे होस्, धाक होस्, धम्की होस्, यसो होस् उसो होस्, कैलाश सिरोहिया उम्किन सक्ने सम्भावना देखिएन जालसाजीमा।
अब तपाईँले नागरिकता किर्ते, नागरिकता जालसाजी, गैर कानुनी तरहले नागरिकता प्राप्त गरेको हाम्रो नेपाल नागरिकता ऐन 2021 को कसुर अपराध गरेको छैन भन्ने कुरा भन्नका लागि यति जे आम रूपमा देश विदेश संसार जे भइराखेको छ, तपाईँ प्रेस जगतले जेसुकै भन्नुहोस्, त्यो छोड कोनी के यो आम संचारले गर्दा प्रजातन्त्र खतरामा पर्यो कोनी के पर्यो भने म भनिराखेको छु देशको सम्प्रभुता खतरामा पर्यो नागरिकताले। देश भयो भने संचार त जतिसुकै चलाउला नि।
सर अब यहाँ हामी त पहिला
अब एकैछिन, यसै कारणले गर्दा अदालतले के हेर्यो, होइन यो गैर कानुनी नागरिकता सिफारिस गर्ने यो हाकिमलाई पनि पक्री, अनि ए म सिफारिस गर्नेलाई चाहिँ तपाईँ पक्रिने, अनि कैलाश सिरोहियालाई चाहिँ आहा राम्रै लिएको छ भनेर भन्ने, यो आठौँ आश्चर्यजनक कुरा आम सञ्चारका साथीहरूले भनेको कुरा सुन्दा मलाई त्यस्तो पो लाग्छ। होइन भने यसभन्दा अगाडि पनि मैले ओटिभीसँग विनम्रताका साथ निवेदन गरेँ, मलाई नेपाल सरकारले नागरिकताको विषयलाई लिएर गिरफ्तार गर्ने सम्भावना छ, मलाई गिरफ्तार गर्नबाट रोकिपाउँ, अन्तरिम आदेश जारी गरिपाउँ भनेर सर्वोच्चमा रिट दिने कैलाश सिरोहियालाई सर्वोच्च अदालतले त कैलाश सिरोहियालाई गिरफ्तार नगर्नु त भनेन। कैलाश सिरोहियालाई गिरफ्तार नगर्नु भन्ने हो भने मेरो पनि नागरिकताको कृत्यको प्रश्न होला, अर्को कुनै मान्छेको होला, अर्कोको होला, भोलि पक्रिन नपाउने राज्य कहाँ पुग्छ? अदालतले जब अन्तरिम आदेश जारी गरेन अनि यो काम कार्यवाही भयो भने अदालतले हिजो नागरिकता छानबिन गर्नका लागि गिरफ्तार गर्ने कारवाही गर्न पाउने अधिकार छ भनेर जब अन्तरिम आदेश जारी गरेन र अहिले सरकारी वकिलले बिरामीको कारण देखाएर होइन हिरासतमा नराखे पनि मुद्दाको अनुसन्धान गर्नलाई बाधा पर्दैन भनेर भनेको कारणले गर्दा 44 वर्ष अगाडि तपाईँले गरेको कृत्य अथवा जालसाजी तपाईँले गलत विवरण दिएर लिएको नागरिकता त्यो अक्षर सचिन्छ, अहिले थपिन्छ त्यहाँ। त्यतिखेर प्रतिशोध थियो रवि लामिछाने भन्ने जन्मेकै थियो कि थिएन त्यो? यस कारणले गर्दाखेरि यो मुद्दा त अरू नागरिकता दिने दिलाउने, किनभने सेक्सन अफिसरले सिफारिस गर्नु पर्थ्यो भनेदेखि यसले भरेको विवरण, नाता गोता, आमा बुवा, जन्मसिद्ध अङ्गीकृत सबै सत्य छ भनेर प्रमाणित गर्छु भनेर यो शरद कुमार भट्टराईले लेख्या हो कि होइन? सबै कुरा सत्य हो भनेर लेख्ने तपाईँ, सब मेरो बाउको नाउँ यो भन्न जाने म, आमा यो भन्न जाने म, अनि मेरो दाजु चाहिँ अङ्गीकृत जन्मसिद्ध, म चाहिँ वंशजको नागरिक, अनि तपाईँ र मलाई नथुनेर कसलाई थुन्ने भने?
ए अहिले यो छुट्दैमा ल छुट्यो भनेर भन्न नपर्ने रहेछ त्यसो भए।
यो अनुसन्धानको क्रम हो। भोलि अदालतले फैसला गर्न बाँकी छैन, यो मुद्दाको टुङ्गो लाग्न बाँकी, मुद्दा नचल्ने भन्नुहोस् न त नेपाल सरकारले हिम्मत छ भने। नेपाल सरकारले मुद्दा नचल्ने त भन्न सक्दैन। यस कारणले गर्दा तपाईँहरू सिरोहिया छुटेको नि के भन्छ, शरद कुमारहरूलाई भट्टराईलाई र यो काशीराज दाहाललाई पक्रिएपछि त अङ्गीकृत र जन्मसिद्धमा तैँले कैफियत गरेकै होस् भन्ने कुराको प्रत्यक्ष प्रमाण भयो।
खालि अहिले यति।